लागि रेडी हुँदैछु म चाहिँ टमाटर। गाइस नमस्ते, म हुँ तपाईँहरूकै मित्र चनु। यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छु। र यदि यहाँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई, मेरो यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै र अन्तमा लाइक, बेल आइकनलाई घन्टी बजाइदिनुहोस् भन्दै लागौँ अब आजको भ्लगतर्फ। बारी डल्ले खोर्सानीको करेसा बारीमा छु आज चाहिँ म। हेर्नुहोस् गाइस, यो चाहिँ मैले आफ्नै झ्यालको पछाडि बरन्डापट्टि चाहिँ यसरी रोपेको गाइस, लटरम्म फलिरहेको छ। यो चाहिँ अर्ग्यानिक डल्ले खोर्सानी हो। मैले चाहिँ दिनभरि अल्छी लागिहाल्छ नि त, के गरौँ के गरौँ हुन्छ, अनि त्यही भएर नै अनि खोर्सानीहरू रोपेर यस्तै गर्छु है गाइसहरू। र मेरो चाहिँ यसरी फलिरहेको छ। किरा आयो, किरा, मौरी आयो, मौरीले फुलमा त्यो चुस्न आइरहेछ, मौरी देखाइदिन्छु। पाक्दैछ गाइजहरू, पाक्दैछ। अब यो लटरम्म पाकिसकेपछि फेरि भिडियो बनाउने छु भन्दै छ। यो चाहिँ हो मैले बोरामा रोपेको टमाटर, अनि पुरै पाकेको अवस्थामा छ। अब यसलाई मैले टिपेर चटनी बनाउँदैछु गाइजहरू। मैले चाहिँ यसरी, जे पनि अर्ग्यानिक खाने भएर धनियाँ हाल्दैछु यसमा, खोर्सानी खोस्मा धनियाँ हालेको, धनियाँ। कताबाट बस्नु होला त? सो यसमा चाहिँ मैले धनियाँ छर्काउँदैछु अचार खानलाई। र अब चाहिँ म टमाटर टिप्न लाग्दैछु र टमाटर हाल्नको लागि मैले यो रेडी पारेको छु। हेरौँ है कति हुँदो रहेछ, यो टमाटर कति फलेछ। यो टमाटर चाहिँ टिप्न लाग्दैछु। यो टमाटर टिपेर चाहिँ चटनी बनाएर खानुपर्छ ल कान्छु। म टिपेँ है त, कताको टिप, सबै टिप नि नानी, सबै टिप्नु पऱ्यो है। वाउ दामी गाइस, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा रहेछ नि, सातवटा है। अब यो त नटिपौँ है, सानो पाक्न दिउँ। अब यतापट्टिको है गाइस, अब यताको बोरमा पनि यस्तो गरेर फलेछ। यसको चाहिँ सबै टिपौँ कि नटिपौँ? सबै टिपौँ। बिस्तारै बिस्तारै। तर साँच्ची नै मैले होइन गाइज भन्नुपर्दाखेरि चाहिँ मैले यसमा विषादिलो औषधि चाहिँ केही पनि युज गरेको छैन। यो चाहिँ मैले गोडमेल मात्रै गरेको हो गाइज है। गोडमेल मात्रै गर्दा नि यत्रो हुने रहेछ है। यो नि दुइटा टिपौँ कि नटिपौँ? नटिपौँ ल। यो तिनवटा चाहिँ मैले छोडेँ गाइज होइन। अनि यहाँ पनि फल्न लाग्दैछ। अब यसमा चाहिँ कति फल्दो रहेछ हेरौँ है त गाइजहरू। तर हामीले पनि यसरी फलायो भने चाहिँ किन्नु पर्दैन, अर्ग्यानिक। अनि हेर्नु त केही पनि घाउ छैन होइन, यसमा किरा लागेको छैन, अर्ग्यानिक हो होइन। त्यही भएर हामी चाहिँ फुर्सदको समयमा चाहिँ हैन घरमै अल्छी लाग्यो भनेर बस्नु हुँदैन। यस्तो यति मात्रै टिपेँ र अर्को पनि यो बाँकी पनि टिप्ने छु। र फेरि उतापट्टि अर्ग्यानिक डल्ले खोर्सानी पनि छ। डल्ले खोर्सानी पनि यस्तै गरेर लठम्म फलाइसकेपछि चाहिँ पाकिसकेपछि चाहिँ म हजुरहरूलाई भिडियो देखाउने छु मेरो डल्ले खोर्सानी कस्तो भएछ भनेर। सो हजुरहरूलाई पनि म के भन्न चाहन्छु भने घरमा त्यत्तिकै नबस्नु होला हैन। घरमा बस्यो भने नि यस्तो अब म जस्तै घरमा बस्ने, अब बच्चाहरू हेर्ने यताउति, अब हाम्रो त काम हुँदैन नि त, अब यो सरसफाइ गर्ने अब त्यस्तै हुन्छ। अब दिनभरि सुत्नुभन्दा चाहिँ हामीले यस्तै करेसा बारी हैन पौसीमा अब बोरामा भए पनि अब त्यो हुन्छ नि गमलामा भए पनि रोपेर हजुरहरूले अर्ग्यानिक खान सक्नुहुन्छ। मलाई चाहिँ के हुन्छ भने फेरि अर्ग्यानिक खाने बानी भएको कारणले चाहिँ फेरि बाहिरको खाना मन लाग्दैन। सो म चाहिँ हैन जे कुरा पनि के अर्ग्यानिक नै मनपर्छ मलाई चाहिँ। त्यही भएर यसमा चाहिँ मैले हैन विषादिलो चाहिँ केही पनि हालेको छैन र यो हैन पानी मात्र हालेर गोडमेल गर्दा पनि यतिको राम्रो हुने रहेछ हैन। सो तपाईँहरू पनि यस्तै गरेर फलाएर खानुहोला, रोपेर खानुहोला भन्न चाहन्छु। र मेरो भिडियो चाहिँ यस्तै छ गाइज हैन। के गर्नु, हामी त अब घरमा त्यतिकै अब बाहिरको टमाटरहरू किनेर खानुभन्दा चाहिँ हैन, किनभने म चाहिँ बाहिरको टमाटरहरू खाँदैन, किनभने विषादिलो हुन्छ। अब हामीले देखेको हुँदैन त्यहाँ के के हालेर अब उनीहरूले नकुहियोस् भनेर नबिग्रोस् भनेर काठमाडौँसम्म ल्याएको हुन्छ। तर त्यही कारणले चाहिँ मैले चाहिँ यही घरमै म टमाटर चाहिँ यसरी नै रोपेर हैन, यसरी नै अर्ग्यानिक के, यसमा मैले हैन केही पनि हालेको छैन, त्यतिकै गोडमेल मात्र गर्दाखेरि पनि यत्तिको राम्रो चाहिँ हुने रहेछ कि। हेर्नु न एउटा किरा धरी नै छैन कि, यस्तो राम्रो भएको छ नि टमाटर हैन गाइजहरू। त्यही भएर हजुरहरू पनि यसरी नै फलाएर खानु होला भन्दै बिदा हुन चाहन्छु आजको भिडियोबाट। बाई बाई गाइस भन्दै म बिदा हुन चाहन्छु। यति भन्दै नेक्स्ट भिडियोमा चाहिँ म डल्ले खोर्सानी लिएर आउनेछु भन्दै बिदा हुन चाहन्छु। Bye bye.